अनि यो मान्छेको मूर्ति ए गरेर छ यसले। ए गरेर छ यसले। हेर्नु न, यो त्यति ठुलो घन्टी छ नि यो। यो चाहिँ बिहान कति बज्यो भनेपछि हामीले त्यसो थाहा हुँदैन कि यहाँ चाहिँ बिहान 5 बजे चाहिँ यो घन्टी बजेर आउँछ। यहाँ चाहिँ यो घन्टी बजाएर आउँछ यहाँ डङ डङ। अनि यहाँ चाहिँ हामी बस्ने ऊ सीमाबारा यो पारी समुद्र छ। यहाँ चाहिँ यो समुद्र ठाउँ चाहिँ सो बब्बाल देखिरहेको छ होला है। बब्बाल देखिरहेको छ, बब्बाल देखिरहेको छ होला। यस्तो कति भने 1100-1200 वर्ष पुरानो नै हो कि यो।
होइन होला, के हो?
यो के हो थाहा छ? यो सीमाबाराको रेडियो हो। यहाँ सल्लाह पनि छ घरको भित्र। फाइनली गाइस, सो नमस्ते, स्वागत छ तपाईँहरू मेरो अर्को नयाँ न्यू डे न्यू भ्लग। आज चाहिँ घडी नै घडी पनि हरायो। के भन्छ काम गर्ने ठाउँमा चाहिँ बेसी त्यहाँ हात नै पुरा खाली खाली भइरहेको छ, टाइम हेर्ने पनि छैन। अनि आज हामी तिनजना, अरू सब काम भएको मान्छे छ, सबै काम जान्छ, हामी चाहिँ काम छैन। अब टाइम पास गर्न कति रुममा बस्नु भनेर अहिले चाहिँ हामी बस्ने एरियाको चाहिँ यहाँ राजा दरबार, एकदमै पुरानो राजा दरबार जान लागेको घुम्नको लागि है। हामी जाँदैछौँ, के कस्तो छ हामी टक्क देखाउनेछौँ। लसुन, त्यो लसुन जस्तै छ ऊ त्यहाँ चाहिँ त्यसको आफ्नो थाहा छ। यो यसमा चाहिँ पहिले यहाँको राजाले चाहिँ गुही पालेर राख्थ्यो अरे कि यहाँ माथि दुश्मनहरू आउँछ भनेर। यो खाल्डोमा पुरै चारैपट्टि खाल्डो छ नि त यो, यसमा पुरै त्यो उ गरे अरे गुही पालेर राखेको अरे कि राजाले चाहिँ। यहाँनिर यस्तो खडा छ नि, यो यसको चारैपट्टि त्यो पोखरी छ, यसको भित्र छिर्ने यति ढुङ्गा हामी बिचमा छौँ। सो फाइनली गाइस हामी यहाँको राजा दरबार आइसक्यो, तपाईँहरूलाई म देखाउँछु। उहु भयङ्कर। फाइनली यो चाहिँ यहाँको राजा दरबार चाहिँ हो। स्पोर्ट के यहाँ स्पोर्ट लेखेको रहेछ, हामी फोटो स्टप। अब हामी त जापान आइसक्यो, इङ्ग्लिस नेपाली आएको बिर्सिसकेको जस्तै हो, त्यही भएर इङ्ग्लिस पनि खासै आएन कि। यहाँ चाहिँ फोटो खिच्न यता भनेर रहेछ, तर हामी अलि मान्छे गएको छ माथि।
थाहा छैन कुन
अनि यहाँ हेर्नु न, यो यति ठुलो घन्टी छ नि यो। यो चाहिँ बिहान कति बज्यो भनेपछि हामीले त्यसो थाहा हुँदैन कि यहाँ चाहिँ बिहान 5 बजे चाहिँ यो घन्टी बजेर आउँछ। यहाँ चाहिँ यो घन्टी बजाएर आउँछ यहाँ डङ डङ पुरा सीमाबारा नै थर्किन्छ अर्को यसले। यति खडा छ। यहाँ चाहिँ पार्क छ, फोटो स्पट, यहाँ फोटो खिच्ने ठाउँ यता छ मस्तको। ए यहाँदेखि बब्बल आउँछ भने त फोटो है। है नेपालमा भएपछि के हुन्थ्यो थाहा छ एउटा कुरा, यति खतरा यहाँ यतिखेर पेस्टल छ होइन, पेस्टल के भन्छ यहाँ चाहिँ, पेस्टल पिस्टल के भन्छ, राजा दरबार भनेर चिन्छ हामी यहाँ चाहिँ होइन। नेपालमा जस्तो भए चाहिँ माथि नै पुरा यहाँ क्यामराम्यान फोटो खिच्ने हो, फोटो खिच्ने हो, फोटो खिच्ने हो भन्थ्यो होला कि, तर यहाँ त्यस्तो हुँदैन। सो बब्बाल देखिरहेको छ होला है, उहुहु बब्बाल देखिरहेको छ, बब्बाल देखिरहेको छ होला। यस्तो कति भने 1100-1200 वर्ष पुरानो नै हो कि यो।
होइन होला, के हो?
समथिङ यो के हो भने चाहिँ जो दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ जापानलाई चाहिँ अमेरिकाले ध्वस्त पारेको थियो नि त, ऊभन्दा पहिले नै को हो अरे कि यो चाहिँ ऊ त्यो ध्वस्त पारेको थियो। यो राजा दरबार चाहिँ केही भएन, भएको केही भएन अरे,
क्या बात कर रहे हैं?
त्यही राजा दरबार हो यो। सो फाइनली कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। यस्तो लामखुट्टेले कति छिटो टोक्छ कि यहाँको लामखुट्टेले, छ्या। त्यही त भनेको कहाँ त्यो माथि छत गएपछि खतरा देखिन्छ नि, त्यसले एउटा भिडियो देखाउनु, भिडियो उपर गएर खिचेको छैन नि, छैन नि, उताबाट जाने हो कि। सो गाइस हामी चाहिँ यसो यहाँ बस्यौँ, फोटोसोटो हान्यौँ। यहाँको राजा दरबार यहाँदेखि माथि जान पाउँछ। यहाँ खास चाहिँ हामीले चिज थाहा भएन। सेम्पाहरू सोधेर मान्ने हाम्रो अब यति ल्याङ्ग्वेज आउँदैन, अनि सेम्पा के के गर्नुपर्छ त्यो थाहा पनि भएन। त्यही भएर आज हामी यत्तिकै बाहिर बाहिर घुमिरहेको छौँ। यति बबाल छ कि यो चाहिँ चारैपट्टि यसको यो ठाउँ हेर्दाखेरि चाहिँ जङ्गल जस्तो फिल भइरहेको कि, त्यो जङ्गल जस्तो कि पुरै जङ्गल हो कि जस्तो लागिरहेको।
सल्लाहले यस्तरी कटिङ गर्नु पऱ्यो मस्तले। यो पुरै यति खतरा पातलो छाती राजा छन् कि यति बवाल बनाइरहेको छन्। अनि यो राजा दरबार अर्को के छ थाहा छ? हेर्नु न, यो यति अग्लो छैन राजा दरबार चाहिँ। अनि यति आसमा कि ढुङ्गा कसरी बनाएको यसो जग हेर्नु न, जग कतैबाट पनि मान्छे छिर्ने ठाउँ छैन कि। हेर्नु न, यत्रो ढोका छ नि यहाँदेखि यत्रो ढोका छ। यो ढोका बन्द गरेपछि मान्छे जान सक्छ भन्ने कुनै एक ठाउँ पनि छैन कि। यति अग्लो बनाएको छ राजाको। हेर्नु न, यो ढुङ्गा चाहिँ यति माथि कति ठुलो ढुङ्गा कसरी बोक्यो होला यो ढुङ्गा, हेर्नु त कसरी हाल्यो होला मान्छे। अनि यो मान्छेको मूर्ति हे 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 गरेको छ यसले चाहिँ, हे गरेको छ यसले चाहिँ। अब त माया कुरो दुइटा चारवटा मात्रै छ आफ्नो, हे गरेको छ। अनि यहाँ यतै सिंह फेरि गरेको छ। अनि यो चाहिँ के रहेछ, ढुङ्गा हातमा चाहिँ ढुङ्गा उठिरहेको छैन। ओए मा खोजाओस् खोजाओस् भन्छ, खोजाओस् भन्छ। अनि हाम्रो बुद्ध जय, हाम्रो बुद्ध भगवानको मूर्ति, त्यो बुद्ध टक्क शान्ति। यताउता जति गर्जे पनि, यताउता जति गर्जे पनि बिचमा चाहिँ फेरि बुद्ध हुनुहुन्छ कि शान्तिको देवी बुद्ध। नो नो भाइ, बुद्ध भने बुद्ध नै हो। अनि यहाँ चाहिँ हेर्नुहोस्, यो यस्तो दौडिरहेको छ, यो चाहिँ पुरा यो केटी चाहिँ ल मान्छे मान्छे
के बोले भाइ? अब के बोले?
तल पनि अलिक माथि लागेको छ, अलिक यस्तो देखिन्छ यो सबै।
अच्छा।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि यहाँ चाहिँ हामी बस्ने ऊ सीमाबाट यो पारी समुद्र छ। यहाँ चाहिँ यो सीमाबाट ठाउँ चाहिँ ऊ माथि त्यहाँ टपमा गएछ भने क्या बवाल देखिन्थ्यो होला कि, तर के हामी माथि गएनौँ, के के कसरी जानुपर्छ भन्ने कुरा पनि खासै थाहा भएन, त्यही भएर हामी गएनौँ। अर्को कुरा के हो थाहा छ, यो राजालाई बचाउन लागि ऊ त्यो त यो तल छ नि, यो जति यो पिँडालु जस्तो टाइपको देखिरहेको छ नि त, पिँडालु चाहिँ होइन होला, के हो थाहा छैन। योमा चाहिँ पहिले पुरा यो चारैपट्टि यस्तै खाल्डो छ कि, चारैपट्टि चाहिँ खाल्डो छ नि। यो खाल्डोमा चाहिँ पहिले चाहिँ मान्छेहरू कुनै पनि दुश्मन छिर्न नदिनको लागि यहाँ चाहिँ गोही पारेको थियो अरे पहिले चाहिँ राजाले गोही पारेर राखेको रहेछ। यसो चारैपट्टि गोल घेरा नै यस्तै छ भने कि, बिचमा यत्रो यत्रो ठाउँ, यति खतरा यति खतरा राजाको दरबार। अनि यस्तो बवाल छ यहाँ चाहिँ। सो गाइज, अहिले चाहिँ हामी यो जङ्गलमा आइसक्यौँ। हामीले जापानमा साकुरा फुल्छ साकुरा फुल्छ भन्छ नि, यो हो यही साकुरा। यो जति पनि जङ्गल छ यो साकुराको जङ्गल हो। यो चाहिँ कस्तो हुन्छ भने नेपाली पलम टाइपको, पलम नेपालमा चाहिँ पलम फल्छ नि, पलम आरू हुन्छ नि, त्यो फल्छ नि, हो त्यही हो। यो चाहिँ त्यही टाइपको, तर फल्छ कि नै थाहा भएन, तर चाहिँ फुलेर सेटै भएको हुन्छ नि, त्यो साकुरा भन्छ। जापान गएपछि के गर्न मन छ भने साकुरा हेर्न मन छ भन्छ। सो साकुरा चाहिँ यो यति धेरै अब यसको फुल्ने सिजन आउँछ अप्रिल मार्च। यो साकुरा कहिले फुल्छ? मार्च अप्रिलतिर चाहिँ यो फुल्ने गर्छ। त्यो चाहिँ बवाल हुन्छ यहाँ चाहिँ। सो हेर्नु न गाइस, यो चाहिँ तलदेखि देखिने भ्यू होइन, यो चाहिँ तलदेखि देखिने भ्यू हो। यो चाहिँ हेर्नु न, यो यसरी बनाएको छ, यो पुरै वाल लगाएर बनाएको छ। यो भित्र चाहिँ भिर छ हेर्दै छाङ्ग। अनि यहाँदेखि कुनै पनि मान्छे माथि उकाल्न नसक्ने छ कि। अनि पहिले चाहिँ राजा बजाएपछि चाहिँ यहाँ चाहिँ यो पोखरीमा पुरै गोही पालेको हो कि। अनि यहाँ गोही पालिसकेपछि यहाँदेखि त्यहाँ पानीमा गयो भने गोहीले खाला भन्ने डर, अनि त्यहाँदेखि पार गरेर पारी गयो भने त्यो भित्रबाट माथि उकाल्न सकेन थियो, यति बवाल के। सो गाइस यही हो। अब चाहिँ साँझ परेर आइसक्यो, 5 बज्न 5 बजिसक्यो, अब चाहिँ 5 बजिसक्यो। फेरि हामी अर्को भ्लगमा भेट्छौँ। सो आजको भ्लग यति नै, म यहीँ मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। जति पनि भिडियो लास्ट तक हेर्नुभयो नि लाइक गर्दै नभुल्नु होला। सो यही हो। सो बाई, अर्को भिडियोमा भेटौँ ल।